हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। अहिले चाहिँ 1-2 बज्न आँट्यो होला सायद। हामी चाहिँ बहिनीहरू चाहिँ आउनु भएको छ नि त, अर्को भ्लगमा देखिसक्नु म केटा युट्युब च्यानलमा। अनि हामी चाहिँ माथि हाम्रो बारीतिर घुमाउन लागि जाँदैछौँ। अब घुम्ने ठाउँ त छैन, गाउँठाउँमा यस्तै हुन्छ। अनि यहाँनिर आज हाम्रो पसल पनि आएको। सायाङ चाहिँ नाङ्गो त्यो फेरि सायाङलाई चाहिँ म लुगा लगाइदिन्छु। अनि
खेपाली भाइमा छ।
हुनुहुन्छ
हामी चाहिँ यहाँ दोकान आएको छ, यहाँ थन्काउँदैछौँ।
आउनु न यहाँ, नानासँग आउनु न, नानासँग आउनु न।
यहाँ बहिनी हुनुहुन्छ।
पछाडि बस्ने ऊ हाई गरिदिनु ए सबैजनालाई।
हेलो
नमस्ते नमस्ते खै नमस्ते
नमस्ते बहिनी, कान्छी बहिनी हुनुहुन्छ, कान्छी बहिनी अनि ठुली बहिनी हुनुहुन्छ।
सबैजनालाई।
अनि सबैजना हुनुहुन्छ।
खोली मान्छे हो त्यहाँ देखिरहेको काम।
आऊ भनेको क्या
अनि हामी चाहिँ एकछिन जान्छ। ए हाम्रो दाजुलाई पनि खै लु स्वागत छ है। ए हाम्रो दाजु एकदमै बिजी हुनुहुन्छ, सामान ल्याउनुहुन्छ जहिले हाले। अनि हामी चाहिँ अब मास्टर जान्छौँ।
के खाने?
त्यो लगाइदिनु न, त्यो अलिक अर्को छैन।
अहिले चाहिँ अब बहिनीहरू त्यसरी समिताहरू चाहिँ मासतिर डुल्नु जाने, कहाँ जाने भन्दाखेरि चाहिँ हाम्रो पुर्ख्यौली जग्गा हेराउन देखाउन, बाउहरूको जग्गा होइन, पहिला कमाएको खाएको बसेको थलो, आफ्नो थलो देखाउनको लागि लाँदैछ। म चाहिँ अलिक भ्याउँदै छुइनँ, म यो भिडियो सघाउनु पर्ने भएछ मको लागि, सो म चाहिँ जाँदिनँ नि। अरू तिन चारजना जान्छन् होला बहिनीहरू त समिताहरू।
आफ्नो जुत्तै हरायो।
कहाँ राखेको थियो त जुत्ता चाहिँ?
मोमो मसला है।
कहाँ राखेको? मोमै खानु मन लाग्छ। उसको भाउजूले लुगा चेन्ज गराएर गर्मीमा ठिक्क यहाँ पिस टी सर्ट कट्टुसँग
पिठो छैन र यहाँ पिठो पनि
लु जाउँ अब,
सायाङलाई डुलाउनु लाँदैछ समिताले पनि। अब जाउँ अब अरे, अब जाउँ अब अरे।
लु जाउँ
आऊ भाइ,
सुइकम पायो होइन त,
सबै बोकेरै जातो त्यो मामाको।
त्यो त भित्र बेच्ने होला।
अब। ल हेलो भन्दैन सबैजनाले। अब
नमस्ते नमस्ते गर्दै सेवा भन्दै हावा
सेवा हौवा ज्ञानी भान्जा।
भाग्यमानी।
अर्को जेठा भान्जा चाहिँ कता जानुभयो? उता जानुभएको छ जुवाइहरू चाहिँ। लु जाउँ बहिनी,
नाना आउनु भएन,
आउनु हुँदैछ होला। रोटै रोट यता हौ नानी, यता साङ, यता यता।
यता हो भाउजू।
अँ हजुर। अब हामी चाहिँ
नाना आउनु न,
चप्पल चाहिँ ल्याउनु न।
मेरो त चप्पल सबै सब चप्पलमै हो। आउनु आउनु, जुत्ता सुत्ता गोली मार्नु।
हामी चाहिँ अब जान्छौँ। जुत्ता सुत्ता गोली मारिदिनु।
जुत्ता कहाँ राखिदिनु भयो? जुत्ता
म खै मैले त देखिनँ लु जुत्ता सुत्ता त।
जुत्ता छैन क्या, हामी चप्पलै छौँ। नाना
हजुर
ए
अब हामीहरू जाँदैछौँ रमित हेर्नु बारीतिर
हजुर बालीमा
सबैजना।
अब आएर चाहिँ जुत्ता खोज्नुपर्छ। अब यहाँ गयो
आमामा रमाएर त केटाकेटीहरू त।
जुत्ता हरायो। भाइ त
पानीमा त नभिज स्याङ।
मजा आयो कि क्या? एकछिन एकछिन एकछिन। मजा आयो कि क्या सायाङलाई?
ल एकछिन छोडिदिनु त ठुली।
ल छोडिदिनु, ल छोडिदिनु, ल ल हिँड ल।
लु हिँड लु लु
मामा र भान्जा, मामा भान्जा, मामा भान्जा अघि फाइट गरेर है।
बिस्तारै हिँड न, लड्छ लड्छ। स्याङ बिस्तारै हिँड्नु न, स्याङ लड्छ हौ। खुसीले हिँडिरहेको छ स्याङ।
पर्खिनु न भाइ भान्जालाई। खै त
हो ए हो रहेछ हो रहेछ।
गोलु रे, गोरु गोरु
ल हिँड्नु,
हात समात्नु न बाबु भाइ, हात समात न भान्जाको।
हिलोमा लड्छ है स्याङ, हिलोमा लडिदिन्छ। हिलोबाट अब हिलोमा। ल ल ल ल ल स्याङ त्यो नजानु नजानु एकछिन स्याङ चाहिँ।
खतम।
बच्चाले त हिलो माटो धुलो मन पराउँछ।
आम्मामा कति क्युट हो। आहा कति रमाइलो हौ।
हेलो भनिदिनु सबैलाई।
यता हेर्नुहोस्। खै त किन टाउको निहुराएको हो साइनले?
हेलो भन्नु न, my name भन्नु त।
आम्मामा
It's Sehang Rai हो।
ल
ल जाउँ। हिलो भएछ भान्जा त।
खोल्नु भएन नि, दुइटै खोल्ने रे अब।
त्यसलाई खुट्टामा हेर्नु न, त्यसलाई खुट्टामा भान्जा।
त्यही त।
हिँड्नु। गोठाला गर्नु भएको अझै भन्नु न। कतिवटा छ वस्तु भन्नु। तपाईँको भन्नु न। हामी मासतिर घुम्नु
नमस्कार।
मेरो भाउजूको भिडियोमा घोच्छ होला अब खुट्टाले, खुट्टाले घोच्छ होला खुट्टामा।
नमस्ते सेवारो। बाबु चप्पल लाउन।
हामीहरू चाहिँ फाइनली अब हाम्रो बारीमा आइपुग्यौँ भन्नु नमिल्ने। यहाँ अलिकति मात्रै छ अगाडि डस्टबिनहरू। अनि कस्तो यता फेरि तातो है तल छ है। पछाडि बहिनीहरू आउँदै हुनुहुन्छ। स्याहाङ यहाँ छ, हिँडिरहेको छन्। स्याहाङ भाउजूलाई दादाले के भन्नुहुन्छ? बुली भन्छ अरे।
होइन र,
बुली भन्छ। उता आइपुग।
के भन्छ अरे?
बुली भन्छ भन्दैछ स्याहाङ चाहिँ। अँ आयो स्याहाङले त हँसाउँछ उता। हो ए
गर्मी
अनि मम्मीलाई चाहिँ पापाले चाहिँ मम्मीलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ अरे? आमा होइन कि तिम्रो मम्मीले के पापालाई के भन्छ? खै
खोइ सुन्नु भएको छैन जस्तो छ।
हाम्रो चाहिँ अब आइपुग्न आँट्यो बारीमा।
धेरै माया गर्नु है।
यहाँनिर हाम्रो घरहरू यतापट्टि देखिँदैन रहेछ। यहाँनिर यसो मौसम आज हामीले बसिरहेको छौँ। यता हेर त स्याङ, स्याङ यता हेर्नु न।
हामी कहाँ जाने रे? उता हेर्नु त, उता हेर्नु रे। हामी कहाँ जाने रे? कता उता?
बारी के भन्छ दादाले?
बुढी भन्छ।
अहिले कहाँ जान्छ?
लड्छ नि, लड्यो भने हुन्छ।
काम त स्याङ। आम्मामा हाम्रो फाइनल यहाँ बारी आइपुग्यो। हजुर हाम्रो बारी चाहिँ यहाँबाट हो, यहाँबाट माथिसम्म यतातिरै हो होइन।
यो गाउँ रोपेकोबाट
हजुर यो गाउँको अलिक उँधो तल्लो घर जस्तो लागिरहेको थियो, यो त यस्तो लाग्यो। अनि यहाँ माथि बारी यहाँ घरहरूले चाहिँ हेर्नु जाऊँ न। घर पहिले केरा सरहरू बस्नुभएको, अहिले त घरै भत्किआएको। यहाँ माथिनिर कहाँ भन्नु, यतातिरै हो। गाउँहरू यस्तो भइसकेछ
ल दुईजना हराउनु भयो,
हरियो।
भान्जा हराउनु भयो, यहाँ
यहाँ माथिसम्म यत्रो यत्रो भइसकेको थियो।
भान्जा हराउनु भयो,
होइन बहिनी,
सानको भान्जा,
कसले रोड बनाएछ? रोड जस्तै बाइक जाने पो बनाएछ।
सानको भान्जा हराउनु भयो।
यहाँनिर यहाँ पहिले बहिनी आउनु।
बारी त धेरै रहेछ है,
यहाँनिर यो लगाएको यहाँनिर थियो क्या ऊ चाहिँ पहिले घर चाहिँ केला सरको यहाँ थिएछ, पछि मान्छे बस्नु भएको नि त यहाँ घरमा छोडिराख्नु भएछ, अनि त्यो घर चाहिँ ढलेछ क्या पछि। फेरि यहाँनिर त मान्छेहरू चाहिँ देवाहरू पर्नुहुने दिपाहरू पर्नुहुने चाहिँ यहाँनिर बनाएर बस्नुभएको थियो अरे। अनि पर अहिले छ घर चाहिँ यहाँनिर घर अरे केला सरको घर पुरानो यही हो। हजुर यहाँ ठाउँ चाहिँ राम्रै छ है, है बहिनी।
राम्रो छ,
बहिनी चाहिँ हुनुहुन्छ है। अनि पहिले अहिले त्यस्तो भएको भत्केर पछि हाम्रो यतातिर घर बनाउनु पर्छ होला भविष्यमा।
राम्रो कस्तो राम्रो रहेछ ठाउँ,
ठाउँ त राम्रो छ हौ।
कस्तो राम्रो घर बनायो भने खतरा हुन्छ।
हो नि, माथिसम्म छ, यहाँनिर बनाउनु पर्छ हौ पछि सम्म ठाउँमा नि एकदम हो नि।
कस्तो राम्रो है, यति झन् कतिसम्म
आज यो ठुलो गरा त होइन, ठुलो थेको रहेछ, रोडले लगेको रहेछ नि त।
तल रोडले खतरा हुन्छ यहाँ घर।
हो
कस्तो राम्रो जग्गा जमिन सबै छोडेर कहाँ गयो होला है बाउ।
हजुर। अनि हो यहाँनिर भविष्यको घर बनाउनु पर्छ होला सायद।
मम्मी खतरा हुन्छ।
यहाँनिर केदार सरलाई थाहा थियो यो सबै कुरा भन्नु चाहिँ, अब मलाई त्यति थाहा छैन यताको बारेको कुरा, यति मात्रै थाहा छ। स्याङ यता आउन, यहाँ आउन। यहाँनिर घर चाहिँ अरू मान्छे दिपाहरूलाई बस्नु दिनुभएको रहेछ नि, भत्किएको गएछ। पछि यहाँ माथि बनाउनु भएको थियो उहाँहरू डेरा, अनि पछि चाहिँ आफ्नै बारीमा बनाउनु भएको छ अहिले चाहिँ। के के गर्नुहुँदैछ यता भान्जा? फोटो खिच्नु भएको
स्ट्रबेरी देखाउनु त यहाँ यसरी हो, यहाँ यसो गर्नु न, यस्तो साइङ र मैले एकछिन चाहिँ होइन, बाटो परेछ अझै।
एकछिन है।
ए एकछिन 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 यहाँ देखाउनु एकछिन। ए एकछिन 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 बाबु एकछिन ल, हस् एकछिन ल।
ल स्ट्रबेरी,
यी हामीले टिपेको है सायङ।
ए ल खानु खानु, ल दुई भाइले खानु खानु,
ल ल खानु है, म दिन्छु ल। ल भाइलाई पनि
खानु त बाबु, यता हेरेर
ल खानुहोस्,
हाम्रो लोकल स्ट्रबेरी।
अङ्गालो मारा।
ल यो खसाइहालेछ त नि। राइट, यस्तो राम्रो हेर ल स्ट्रबेरी खानु सायङ, आफै खानु है।
ल खाऊ स्याङ।
भान्जाले त फालिदिइहाल्दो रहेछ नि।
ल ल खाँदैन यसले त।
औ
बहिनी चाहिँ पर हुनुहुन्छ, ठुलो बहिनी चाहिँ हुनुहुन्छ। बहिनी यहाँनिर घरहरू पहिले घर नै थिएको रहेछ, अनि बस्नु भएपछि ढलेछ। अनि धेरै कहानी लामो छ, तर मलाई त्यति साह्रो छैन क्या।
स्ट्रबेरी कति धेरै हौ,
स्याङ कता गएको हौ?
भाउजू कुन हाम्रो
ए यही हो, यहीँ थियो घर पहिले पुरानो,
कहाँ अरे भाउजू यो?
यहीँ हो, यहीँ। हजुर
अनि जग्गा यति नै हो कि?
जग्गा त ऊ तलदेखि अघि तल उयो ठुलो गरा छैन त, मुनि रोडको मुनि गरा ऊ छैन, त्यो यस्तो हरियो ऊ गाउँ हो, त्यहाँदेखि ऊ भयो क्या।
अनि कसले कमाउनु भएको यो?
यो त ऊ हामीले नै दिमाहरूले लाउनुहुन्छ हामीले, ऊ माथि गाउँसम्म
कति धेरै।
ए धेरै पो रहेछ नि हाम्रो त।
हो नि।
म यति धेरै टिपिसकेँ।
यहाँ हेर्नु त,
घर बनाए पनि हुने रहेछ नि भाउजू।
अब पछि बनाउनुपर्छ बिस्तारै घरहरू।
हाम्रो पाउ सम्झिँदा त कस्तो मन दुख्छ मेरो त। कतिसम्मको पापै निस्क्यो नि। त्यो राम्रो उयो घर जग्गा भइ भए पनि छोराछोरीलाई लाभारिस राखेर अनि कता म गयो।
आउनु यहाँ, आउनु यहाँ।
नरुनु बहिनी, अब के गर्नु,
आम्मो, यहाँ कति टिप्नु भयो? कति टिप्नु भयो?
कति धेरै रहेछ घर
बहिनी रुइरहनु भएको छ।
खानुभयो?
बनाएको भए पनि कस्तो हुने रहेछ बिचरा।
म त खान्छु है, खान्छु है।
यति राम्रो राम्रो जग्गामा कुना काप्चामा राखेर हामीलाई चाहिँ
यहाँ पनि कति धेरै छ हौ। फोटो खिच्ने। हाम्रो चायाङ्गे कति क्युट, मेरो पुन्टे,
यस्तो गाउँ रहेछ।
हाम्रो पुन्टे के चाहियो?
हाम्रो यहाँ बस्ने ठाउँ चाहिँ हजुर
बाँसघारी पनि हाम्रै हो भाउजू, उयो बाँसघारी
कुन यो होला सायद यतैको हो।
यत्रो यत्रो रहेछ।
पर हाम्रो
यहाँ मान्छेको
यो बाँसघारी हो सिगाने हो नि, यो सिगाने हो यो त, यो पल्लो त सिगाने यतैको होला सायद।
यहाँ माथिसम्म हो भाउजू, कति राम्रो रहेछ।
ल टिप्नु त, स्ट्रबेरी टिप्नु त सायद कसले धेरै टिप्दो रहेछ।
पहिले यहाँ त कति धेरै यत्रो यत्रो उ थियो क्या, यस्तो के अरे सिस्नुको जग्गा यति रुखै रुख भएको थियो। हामीले कति फाड्दा फाड्दा यहाँ माथिसम्म एकचोटि त। अनि यो सबै बारीहरू पनि कस्तो थियो,
सायद यहाँ आउनु, के सुसु गरे के हौ? स्ट्रबेरी खान आउनु यहाँ।
माथि कस्तो नराम्रो थियो।
सायङमा म स्ट्रबेरी टिप्नु पर्छ, कसले धेरै टिप्ने है? सायङले धेरै टिप्ने के मैले टिप्ने हो?
लु माथिल्लो डाँडामा जाऊ बुनु, बुनाहरूमा उता माथिल्लो डाँडाबाट झन् राम्रो देखिन्छ। कहाँ जाने रे?
झगडा नगर्नु है मामा भन्छ, मामा भन्छ,
के भयो मामा भान्जा जहिले डिस्कस पर्छ र यहाँ।
माया गर्नु नि भान्जालाई। ए के गरेको मामालाई?
तान्नु भनेको
आउनु ल मामा भान्जा मिलेर हिँड्नु है। ल सिस्नु परेछ त। ल यता आउनु,
सिस्नु चिल्छ स्याङ।
ल भान्जालाई समात्नु। भान्जा त सुसु आयो। ए
हाम्रो यहाँ बस्ने ठाउँ चाहिँ हजुर
बाँसघारी पनि हाम्रै हो भाउजू, उयो बाँसघारी
कुन यो होला सायद यतैको हो।
यत्रो यत्रो रहेछ।
पर हाम्रो यो बाँसघारी हो सिगाने हो नि, यो सिगाने हो यो त, यो पल्लो त सिगाने यतैको होला सायद।
यहाँ माथिसम्म हो भाउजू, कति राम्रो रहेछ।
ल टिप्नु त, स्ट्रबेरी टिप्नु त सायद कसले धेरै टिप्दो रहेछ।
पहिले यहाँ त कति धेरै यत्रो यत्रो उ थियो क्या, यस्तो के अरे सिस्नुको जग्गा यति रुखै रुख भएको थियो। हामीले कति फाड्दा फाड्दा यहाँ माथिसम्म एकचोटि त। अनि यो सबै बारीहरू पनि कस्तो थियो,
सायद यहाँ आउनु, के सुसु गरे के हौ? स्ट्रबेरी खान आउनु यहाँ।
माथि कस्तो नराम्रो थियो।
सायङमा म स्ट्रबेरी टिप्नु पर्छ, कसले धेरै टिप्ने है? सायङले धेरै टिप्ने के मैले टिप्ने हो?
लु माथिल्लो डाँडामा जाऊ बुनु, बुनाहरूमा उता माथिल्लो डाँडाबाट झन् राम्रो देखिन्छ। कहाँ जाने रे?
झगडा नगर्नु है मामा भन्छ, मामा भन्छ,
के भयो मामा भान्जा जहिले डिस्कस पर्छ र यहाँ।
माया गर्नु नि भान्जालाई। ए के गरेको मामालाई?
तान्नु भनेको
आउनु ल मामा भान्जा मिलेर हिँड्नु है। ल सिस्नु परेछ त। ल यता आउनु,
सिस्नु चिल्छ स्याङ।
ल भान्जालाई समात्नु। भान्जा त सुसु आयो। ए मान्छेले हेरेर हुन्छ नि, छिची भन्छ।
यसो नआउनु न,
यहाँ
दामी छ ठाउँहरू चाहिँ।
भान्जा हिँड्न सकेन छैन।
आउनु आउनु आउनु।
भान्जा हौ, चप्पल पनि हिँड्नुहोस् भान्जा चाहिँ।
म त गले अब त लु, म त जान्न उँभोतिर।
माथि जसरी अब यहीँसम्म हो हाम्रो बारी।
ए यहाँ बस्ने?
यही हो यतिसम्म।
यहीँसम्म हुन्छ।
अनि यता माथि चाहिँ कसको हो?
उता माथि यता त निनीहरूको होला उँभो त जस्तो लागेछ। खै खासै राम्ररी मलाई थाहा छैन क्या त उँभो पनि, यति मात्रै हाम्रो भनेर चाहिँ थाहा छ भन्नुभएको।
दाइले दाइ भए त सबै भन्थ्यो।
ए दुःख।
अब दाइलाई बिजी हुनुहुन्छ हौ, आउनु चाहिँ।
अँ यता चाहिँ भन्नुहुँदैछ हौ, यता कि कता निनीहरूको जग्गा, तारा बहिनीहरूको क्या, यतै नै होला सायद, यता जस्तो लागिरहेछ।
उसैहरूको घर यता हो?
अँ पहिले खै यतै भने जस्तो लाग्छ।
अनि यहाँ चाहिँ भाउजू अनि निनीहरूको घर चाहिँ छैन।
अचम्म लाग्छ कि यस्तो जग्गा
भइ भए पनि है लावारिस भएर हिँड्ने, आफू त हिँड्ने हिँड्ने सन्तानधरीलाई लावारिस बनाइदिने कतिसम्मको हुँदो रहेछ बाउ भन्ने नाम पनि।
अँ
के भयो?
खुसी लाग्यो अब जन्मेर होइन यत्रो वर्षपछि आफ्नो जग्गा जमिन हेर्न पायो, बाउको घर थलो हेर्न पायो, आफ्नो बाउको ठाउँमा दादालाई देख्न पाएँ, त्यसमै खुसी लाग्यो।
हो नि, हो नि,
जे होस् अब अभागी जस्तो लाग्थ्यो आफूलाई, अब यस्तो भएको देख्दा त भाग्यमानी नै छु रहेछु जस्तो लाग्छ अहिले चाहिँ। अब जे जस्तो पनि ढिलै भए पनि होइन आफ्नो दादा भेट्न पाएँ, आफ्नो घर जग्गा भएको ठाउँ हेर्न पाएँ,
हजुर, हो नि।
बाबु आऊ आऊ।
पुर्खौली जग्गा देख्न पायो, त्यसैमा खुसी लागिरह।
ए म त सकिनँ हौ, म त मरै नै ठहरेँ। त्यसले नाना त्यो के गर्दैछ हेर्नु, के
अब
अब त्यही हो, धेरै धेरै धन्यवाद छ दाईलाई पनि, दाईले गर्दा नै हो अब चिन्न पायो, देख्न पायो।
गरेको? ए
अनि दादालाई भेटाइदिनु हुने निनीहरूलाई, भेनाजुहरूलाई धेरै सम्झेको छु। यहीँबाट धेरै धेरै धन्यवाद दिन्छु निनीलाई पनि, भेनाजुलाई पनि, दादासँग भेटाइदिनु हुने सबैजनालाई खुसी लाग्यो।
यहाँ माथि कहाँदेखि पो भन्दै हुनुहुन्थ्यो अस्ति, उता माथि। ए यहाँ माथि होइन, यहाँदेखि चाहिँ ऊ त्यो सानो गरादेखि, ऊ त्यो सानो गरादेखि उता क्या।
ए हजुर, यति तल यस्तो राम्रो ठाउँ पनि,
होइन राम्रो छ यो ठाउँ त।
हौ
माथि रहेछ जग्गा पनि है, तल हेर्दा नि रमाइलो, माथि हेर्दा नि रमाइलो,
हो यो कस्तोसम्म छ यहाँ पनि।
स्ट्रबेरी यहाँ त के गरेको?
यस्तो राम्रो ठाउँ उयो गरेर के गर्यो गर्यो बाउले पनि।
दर्शकवृन्द, हामी चाहिँ बसेको कति एक घन्टा नै बेसी भयो होला। भयो।
भयो नि अब त।
तिर्खा लागिरहेको छ ल।
सानो चाहिँ निदाइरहेको छ। यी मैले काखमै निदा गयो।
अझै पो छ यो भुइँ अस्ति म सपनामा कति देख्थेँ क्या, यहाँ हेर्नु न, यहाँ
स्ट्रबेरी है, ओरिजिनल।
Local original.
अब खान्छौँ हामीहरू, तपाईँहरू चाहिँ थुकिदिनु होला।
हाम्रो
पेट पो दुख्यो मलाई चिसोले।
नाचिदिउँ कि क्या त, उडाइदिनु त मिल्दैन,
आयो उडाउनु त मिल्दैन।
उडायो हावा खाउँ लु। बहिनीहरूले त खानु भएको छैन यस्तो होला।
एकदम ओरिजिनल त म सपनामा किन देख्थेँ क्या
खानु तपाईँ
स्ट्रबेरी त
एकदम। तपाईँहरू बिस्तारै आउँदै गर्नु, म चाहिँ टिप्छु, मलाई यो हबी हो कि टिप्नु।
हो।
ल
अँ कस्तो इच्छा लाग्छ
कति धेरै कति धेरै खोज्नु भएछ त।
होइन, मलाई सपनामा होइन कति देखिरहन्थ्यो क्या लाउनु।
र हर हल्ला बेसी माऱ्यो।
त्यो भाइलाई त्यो ऊ टिप्न मन लाग्यो जस्तो क्या,
अँ हो,
कस्तो मन पर्थ्यो मलाई। अनि
अब खानुपर्छ है। सानो चाहिँ निदाएको।
यसमै औषधि हालेर स्ट्रबेरी बनाएको भने होइन?
कान्छी बहिनी र भान्जा चाहिँ गइसक्नु भयो।
अँ हाइब्रिड मिसाएर क्या म टिप्दै जान्छु, आउनु है।
हुन्छ, अब हामी पनि जान्छौँ।
गरम गरम परेको।
फुकेर खाजा पनि खानुपर्छ।
कस्तो मिठो पो हुँदो रहेछ है, सेम उयो जस्तै स्ट्रबेरी जस्तै।
अन्त स्ट्रबेरी हुन्छ नि, यहीमा क्रस गरेको अरे क्या यस्तोमा।
हजुर
यो चाहिँ ओरिजिनल हो नि।
सेम त्यही छ। त्यो ठुलो हुनु यो सानो, पछि त झन् धेरै हुन्छ होला यता त।
हुन्छ, बेसमारी बेसी हुन्छ।
अहिले नै यस्तो छ।
त्यो पहेँलो खालको पनि रुख ऐँसेलु पनि हुन्छ, मिठो मिठो हुन्छ।
ए त्यो खाने बेला चाहिँ हामी उतै हुन्छ होला।
अँ तपाईँहरू त
ऐसेलुकोमा कस्तो मनपर्छ ऐसेलु। धरानमा हुँदाखेरि खोलाको डिलडिल हुन्थ्यो कि त्यहाँ चाहिँ, हाम्रो त्यस्तै पाहाडकै छेउमा थियो नि त जग्गा, त्यो घर र त्यो खेत उयोहरू त।
अनि खोलाको दिलदिलमा हुन्थ्यो, खान्थ्यो।
ल फाइनली दर्शकबिनहरू स्याङ चाहिँ यसको निन्द्रा पुगेको थिएन, यहाँनिर उठाएर बोकिरहेको छु, किनभने पानी पो पर्न आँट्यो, त्यही भएर गराङ गुरुङ गाराङ गुरुङ गरिरहेको छ। बहिनी चाहिँ कान्छी चाहिँ पुगिसक्नु भयो ल भान्जासँग। अब हामी चाहिँ यहाँ झर्दैछौँ। ऊ चाहिँ कपिरा बहिनी चाहिँ ऊ तल स्ट्रबेरी टिप्दै हुनुहुन्छ है दर्शकबिनहरू। अनि स्याङलाई म बोकिरहेको छु, स्याङ राईलाई है गएर खाजा खानुपर्छ बनाएर।
सायाङ सायाङ, भोक लाग्यो कि लागेन तपाईँलाई?
हजुर भन न नानालाई लाग्यो होला, यो त झन् अघि
है
यो त अझ भातै खाएन।
भोक लाग्यो? हजुर लाग्यो भन्नु न।
भोक लाग्यो नाना भन्नु न।
हो
दर्शकबिनहरू यो चाहिँ पहिले अघि नै भनिसकेँ, त्यति मलाई थाहा त छैन स्टोरी केदार सरहरूको बारेमा। अब पहिले पनि भन्नुभएको थियो भ्लगतिर। अनि यो चाहिँ पहिला उहाँहरूको बाबा आमाहरू अनि उहाँहरू यहाँनिर नै हुर्किनु भएको भनौँ न सानोतिर। अनि पछि चाहिँ त्यस्तो त्यस्तो भएर कता कता, अनि यहाँ घर थियो अनि यो चाहिँ भत्केको। पहिले अर्को भ्लगतिर पनि छ नि हामीले यतातिर यस्तो गाउँहरू के केहरू लगाएको भ्लग छ। अनि बहिनीहरूलाई यता घुमाउनु लिएको थियौँ आज। अनि हामी गफ लगायौँ डाँडामा बसेर, स्याङ पनि निधायो। अनि यहाँनिर बोकिरहेको छु। पहिले हामीलाई यसरी नै बाउआमाले बोकेर हामीलाई चाहिँ काम गर्दै यसरी बोकेर नै हुर्काउनु भएको है। गाउँघरमा त यस्तै हुन्छ दुःख। बहिनीहरूको पनि धेरै स्टोरी रहेछ, अब दुःख पाउनु भएछ, त्यस्तै हो के गर्नु। ल जाउँ ल बहिनी,
हस्
ल हिँड्नुहोस् बहिनी अगाडि। बहिनी अगाडि हिँड्दै हुनुहुन्छ। ल स्ट्रबेरी टिप्दै हुनुहुन्छ बहिनीले चाहिँ।
टिप्दैछु है साथीहरू। रातो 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 देख्छु त म त, आँखा त झन्।
पछि चाहिँ बेसी हुन्छ, अहिले चाहिँ खासै छैन, फुलिरहेको छ। इस यो त त्यहाँनिर रहेछ स्ट्रबेरी।
नानाले टिप्नु भयो भएन?
टिप्दै तल पुगिसक्नुभयो, एउटा रहेछ खाइदिउँ। अब ल पछि गुलियो गुलियो हुन्छ नि बहिनी। होइन नि दर्शक हामीहरू चाहिँ आइसक्यौँ।
असिना पो झऱ्यो त।
स्याङ निधेको त बोकेर ल्याएको, पानी पो खतरा पऱ्यो त, पानी र गोदेर झनै मारो असिना झरेर।
अन्डासँग
सबैजना नाम नहाङ। ए म त नाम नाङ भनेको त छायाङ पो रहेछ लास्टमा त नि। बोकी ल्याएको नि स्याङलाई मैले नाम नाङ च्या।
हेऱ्यौ बारी घरेरी पनि देख्यौ नि,
बारी हेर्नुभयो?
कस्तो राम्रो रहेछ है, चटक्क परेको।
राम्रो भएन, उब्जनी पनि हुन्छ त्यहाँ गऱ्यो भने।
कस्तो राम्रो लाग्यो मलाई त।
यता फर्केको छ
हजुर त्यहाँसम्म पनि रहेछ, यस्तो डाँडा अनि तलसम्म कस्तो राम्रो
दाहिने फर्क्यो तपाईँको
अलिकति उसले लगो, त्यति मात्रै हाम्रो बाउले राखेको सब दियोहरूलाई नै
लाग्यो। हजुर
मैले त कहानीहरू नै उल्टो उल्टो बोलेछु नि।
त्यत्तिकै हो र।
नआएर मैले त
उता त्यो माइग्रामपाको माइलाले अलिक फलाएको तिमीहरूकै बारीमा।
ए त्यहाँ चाहिँ के अलिक अर्को ठाउँ है, रमाइलो हुने रहेछ है, बसेर हेर्न पनि कस्तो रमाइलो मलाई त।
ल यहाँ चाहिँ दर्शकबिनहरू यस फ्राई राइस बनाउने अरे कपिलाले।
बनाएको म यहाँ बस्छु।
खै
फ्राई राइस त थोरै हुन्छ होला कि पुग्छ?
पुग्छ पुग्छ, के के हाल्दा
अब खाना खाइहाल्नुपर्छ एकछिनमा।
हेर
एक फ्राई राइस बनाएर खाने रे।
मुद्दै यहाँ लिप्दै को रहेछ मुद्दै लिप्ने?
ए नाम नाङ, ए यो त आफ्नै तालमा रमाइरहेछ, यसलाई साथी पनि चाहिँदैन केही चाहिँदैन।
खै नाम नाम त दिन पो रहेछ। नाम नाम त
के नानी हाम्रो ऊ अघि नै खाएको।
साह्रो न छैन हुन्छ, चिसो हुन्छ फेरि त्यहाँनिर तातो पानी मिसाएर दिनु पर्थ्यो
नै नाम नाम खाएको छ।
अब मुख त हो र च्याप्तो गऱ्यो मुखै।
के अरे। ल प्याज चाहिँ काटेनौ, अन्डा मात्रै हाल्ने। ल चल अलि मजाले चल, चलेकै छैन घोलेको छैन त्यसरी होइन, अम्लेट चलाउनु आउँदैन यसरी कहिले त यस्तो गरेर अनि घोलि, अनि अलि मजाले घोलिन्छ।
यसरी नै गर्छु म त। ए म त यस्तो त गर्दिनँ, त्यस्तो पो पोखिँदैन, म त यसरी गरेको छु साँच्चै।
अह अनि पो घोलिन्छ त, कहाँ घोलिँदै घोलिँदैन नि।
भोलि बाइकदेखि होइन दुई खुट्टे बाइक जानुपर्छ।
अन्डा त कति खाइ खाइ त यसरी चाहिँ गरिनँ है,
हो र, चलाउनै आउँदैन रहेछ।
यसरी यस्तो मात्रै गर्थेँ म त।
अनि घोल्न अब घोलिँदै घोलिँदैन नि त्यो।
त्यो खाएर पनि कति यति भइसक्यो ल हाल्ने।
ल हाल्यो हाल्यो डढिसक्यो।
दादा दिनुहुन्छ दादा
फ्राइड राइस भन्छ यसलाई।
गुड्छ ल।
छिटोले छिटोले छिटोले
कान्छी चाहिँ कहाँ जानु भने
माथि माथि होला।
माथि रुममा सानो भान्जा रुएछ त, निन्द्रा लाग्यो किन लग्यो माथि।
आगो फुकेर म चाहिँ यहाँ, म पनि अघि नै आउँथेँ क्या, स्ट्रबेरीले गर्दा।
स्ट्रबेरी अलिअलि फलेछ नि,
अँ कति फलेछ नि।
धुन्दै धुन्द्रा।
ए दादा लेक हो, पानी पर्दो रहेछ नि। नाम न नाम बस्छ अब।
लोकल चामलको पनि आज फ्राइड राइस खाइने भयो यार।
यो रापले त,
किचले चाहिँ राख्नुपर्छ नि त, नत्र त्यहाँ।
यो रापले त यहाँ हातै सोले
त्यो अन्डाको पोका मेरोमा हाल्नुपर्छ हौ।
यहाँ चाहिँ भन्नु न हुन्छ fried rice, fried rice, fried rice. रेस्टुरेन्टमा त मोमो पो हुन्छ त, फ्राइड राइस पनि थपनी पाइँदैन फ्राइड राइस त, खाना खायो भने चाहिँ पाइन्छ।
भयो भने
मसला हालेपछि त्यो पर्दैन क्या, सबै त्यो मसलामै छ अलरेडी।
बास्ना स्मेल।
यो चाहिँ चिया उमाल्यो हामीले, ब्ल्याक टी।
स्याउ खानु नि, स्याउ छैन।
उमेर
हामीले अरू खायो,
के भएर त पोले त
सानोलाई
सानोलाई
ल
ठुलो हुन्छ त।
जाऊ मम्मीलाई जाऊ।
ल
जाऊ यता।
ए अलि ए यहाँ पनि दिन्छु यो अचार, मिठो अचार है यो। ल
आऊ भनेको आऊ सक्यो।
आलु हो, आलु खान, आलु चना के? अँ के हो के हो, त्यो टुवाबाट हेरेको हेरेको हो।
तिमीलाई नि दिनु, यो त खानु मिल्छ होला।
के
यो
ए
एकछिन सबैलाई भाग लाउँछु ल।
यतिमा खाना खानुपर्छ। टोटल 1 1 2 3 4 5 6 7 8 जना।
खाउ न तिमीहरू, म त ल यहाँ फ्राइड राइस हुन्छ।
अनि फेरि म लड्छु नगर
उम्ल्यो होला के रहेछ?
छैन, उम्लिनु आँटेको, उम्लिसकेको छ। चिया उम्लेछ, उम्ले हुन्छ, उम्ले चिया।
उम्लिँदैछ।
म चिया भए हुन्छ।
चिया पनि यस्तो मात्रै त्यसो म त कहाँ
मलाई जाउँ जाउँ, अघि निन्द्रा लाग्यो त, पानी पर्नु नै रहेछ।
उताको उताको सानो होइन, त्यो उता कुनाको।
एकछिन बसेर खान।
अँ त्यो उतिसको च्याउ
हजुर यहाँ दिनु न।
कस्तो खाले चिया हो यो?
त्यो
मरिँदैन।
मनिँदैन हौ, त्यो उतिसमा पलाएको के
अर्को खाले चिया हुन्छ त। आउनु न यता, अपुइ न यता आउनु। औ यता जति
खुवाउन त्यसलाई मजाले, सबै पकाइ पठाउँछ नि फेरि।
लौ, किन फेलेको?
बिहान यस्तो गरियो।
लु बहिनीहरूलाई यहाँ आउनु न भाइ।
त्यो उता ढकनी चाहिँ उता लैजाऊ नि, त्यो कहाँबाट आयो?
यो चिया पनि
अब चिया खाने अस्ति भएन। अब चिया खाने चिया।
यो बहिनी चिया
जाडोमा तातो चिया।
भान्जालाई
ए अचार नमस्ते गरिदिनु।
अचार पनि
यसरी यसरी नमस्ते नि गर्न आउँदैन।
झिकेर खानु है।
दिनु पर्यो।
अर्को सानो भान्जा त अब निदैको है।
चिया
सन्देमाले चिया
निदायो मेरो त।
चौसा खायो होला नि, के नखाइ निदायो?
खाएन।
बस आएछ।
लु यहाँ आउनु।
निद्दै पो आएछ।
पानीले
ल खाजा खाइन्छ सबैजनाले।
खोइ बाबुलाई, बाबु गयो।
गइहाल्यो नि। लु मा खानु भान्सा, लु जानु। टाउको ठोक्छ है, त्यहाँ त ठोकिन्छ पक्कै।
चिया नि खाने है।
ए माइजूलाई ठुली माइजूलाई पनि दिने हो त?
थोरै देऊ न।
के हुन्छ नि, खानुहुन्छ कि
हुन्छ।
तिमीलाई यो मलाई
दिनुहुन्छ नि त, दिन्छ यहाँ। आलु चाहिँ अलिक आलु नभएको दिन्छ यहाँ।
दादालाई
मलाई चिया, धन्यवाद।
आलु नभएको यहाँ आलु पनि छैन।
छोरा छोरा बनाएको क्या, सानो छ नि त होइन।
माइजूलाई दिनु नि आलु नमिसाएको।
खानु न यति।
होइन, आलु नमिसाएको के हो? खानु हुँदैन?
चिनी अलिक कम भएछ नि त।
तपाईँको मेरो
पानी कस्तो पऱ्यो छ्या, झन् बाटो हिलो पो बनाउने भयो त यार। खुट्टाले हिँड्नु नभएकोमा त यार।
हिजो चाहिँ गर्छ तिमीले।
हिजो त दामी भएको थियो। तातो भयो भान्सा, सेलाउँदै खानु न।
नुन दिनु तपाईँको पछाडि।
ल तपाईँको
त्यो होइन, तिम्रो उतो अर्को यहाँ धेरै छ मेरो मामु घर।
सायाङ खा छिटो, माम खा।
माम खाऊ साया।
टुवा हेर्दैछ त यता भान्साले हेऱ्यो, टुवा पऱ्यो क्या।
माम खानु। माम।
होइन, अलिक खानु।
थुक्पानुमको यो मान्नु ऊ मसनुमा।
धुपुङको मेथी मसला। चिया लुडो।
मेरो चिसो त सकेको हो, चिसोको।
मिठो छ माम छ कि छैन? के छैन?
पानी खाएर होला म त धेरै यहाँ।
मामी पेट छैन।
खाऊ न, खाऊ।
दुई ग्लास पानी खा। अघि आउने बित्तिकै धेरै खाना मन लाग्छ नि, यति चाहिँ खान्छु अलिक। यो This is for you.
यहाँ छ मेरो पनि फ्राई राइस।
ए अस्ति पिस्दै हुन्थेन हिजो?
ए है, छेउमा राखेको थियो भात।
हिजो डुङ डुङ पिसिरहनु भएको थियो। ए भात हराउँदैन भनेर कता बस्यो।
किन भेट्छ बोल्नु?
खेल्दै जाऊ।
नाम नाम कस्तो।
रातो म आउने बित्तिकै दुई ग्लास पानी खाएँ क्या।
मलाई पानी खाएको।
त्यो भएर
म त माथि नै खाएँ।
माथि त कहाँ?
बाथरुममा।
धारामा?
यता घरमा मारेर खाएँ।
ए।
ए सबै पखाएर भुइँमा यता।
यस्तो त छैन।
ल समिति चाहिँ पानी पर्दै पर अहिले खाजा खाएको भाँडा धुन आँटिरहेछ। घाम पनि लागिरहेछ होइन, घाम पनि लागिरहेछ, पानी नि परिरहेछ यहाँ।
यो मासु त छिटो काट्नु
घाम पानी घाम पानी स्यालको बिहे भइरहेछ।
अहिले काट्नुपर्ने रहेछ भनेको नि।
के के बनाउने नाना भरे बनाउन त।
म बनाइहाल्छु, म खाना त एकैछिन बनाउँछु नि।
ओ राजन
दर्शकबिनहरू, हामीहरू चाहिँ खाजाहरू खाइसक्यौँ। अब बेलुकाको खानाहरू बनाउनु पर्छ। अर्को भ्लगमा आउँछ, ए अर्को भिडियोमा आउँछ।
लिनु भान्सा, तर चल्नु त चल्छ, स्लो स्लो चलिरहेछ त नेट।
अनि आजको भ्लग चाहिँ यति नै। मैले जुठाहरू धोएर यहाँनिर अब भिडियो एडिट गर्नु पऱ्यो भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउनेछ।
उयो चल्दैन त।
यसलाई चाहिँ छिटो छिटो भन्दै बाई बाई, छिटो छिटो बाई बाई। के रहेछ चाहिँ के गर्नुहुँदैछ?
क्यामेरा बुझ्दैछु म अहिले, रेकर्डिङ गर्नु छ, अब स्टार्ट गर्नु छ भिडियो।
कपडा बनेको चाहिँ जुत्ता हराएर तनाव भयो क्या बा।
राखेको कहाँ राखेको छ नि, बिर्स्यो नि।
होइन, ऊ त्यहीँ राखेको थिएँ।